राजा महेन्द्रलाई उहाँहरूले निरङ्कुश भन्ने गर्नुहुन्छ। म एउटा कुरा चाहिँ के स्वीकार्छु भन्दा पञ्चायती व्यवस्थाका केही अञ्चलाधीशहरूले, केही प्रहरीका पदाधिकारीहरूले, केही संवैधानिक अङ्गका तपाईँका पदाधिकारीहरू र केही सचिवहरूले आफ्नो पदको दुरुपयोग गरेर जनतामाथि शोषण चाहिँ गरेकै हुन्। भन्दा अगाडि पनि नेपाल सिक्किमीकरण भइसक्थ्यो, फिजीकरण हुन नसके पनि त्यही फिजीकरणको मोडलमा नेपाललाई सिक्किमीकरण गरिन्थ्यो।
गइसक्यो।
आज नर्वे, स्पेन, युके, जापान जस्ता शक्तिशाली एउटा विकसित राष्ट्रहरूमा पनि संवैधानिक राज संस्था, प्रतिनिधिमूलक राज संस्था छ। त्यसै कारणले राज संस्था हुँदैमा कुनै प्रतिगामी हुने, राज संस्था हुँदैमा चाहिँ कोही कन्जर्भेटिभ हुने र राज संस्था नहुँदैमा चाहिँ कोही डेमोक्रेटिक हुने भन्ने जुन एउटा परिभाषा छ हाम्रा नेपाली राजनीतिज्ञहरूको, यो परिभाषा नै अन्तर्राष्ट्रिय राजनीतिलाई बुझ्ने हो, अध्ययन अनुसन्धान गर्ने हो भने गलत छ। राष्ट्रिय स्वार्थ परिपूर्ति गर्नका निमित्त संवैधानिक राज संस्था र हामीले सक्रिय राज संस्था भनेका छैनौँ। जस्तो आज राष्ट्र प्रमुखको चाहिँ आज भूमिका रहेको छ।
यसलाई संवैधानिक भन्दा पनि गौरवमै राज संस्था भनौँ, सबै जनताले गौरव गरौँ क्या।
हजुर एकदम,
नेपालमा विश्व इतिहासमा एउटा गौरवशाली इतिहास बोकेको राज संस्था छँदैछ है, जीवित छ है, जसले विश्व लिड गरेको।
हजुर
बेलायती रानीलाई महारानी भनिन्छ र नेपालको राजालाई मात्रै महाराजा भनिन्छ।
एकदम। राजा वीरेन्द्रले चाहनु भएको भए नेपाली सेना प्रयोग गरेर माओवादीलाई चार जिल्लामै सीमित हुँदाखेरि सबैले सखा पारिदिन सक्नुहुन्थ्यो।
सक्नु
सङ्घीयता देशलाई आवश्यकता छैन, धर्मनिरपेक्षता देशलाई आवश्यकता छैन। संवैधानिक राज संस्था तपाईँको एउटा राष्ट्र प्रमुखको ठाउँमा राष्ट्रले आज राष्ट्रका जनताले चाहिँ आज बिस्तारै नेताहरूले भ्रमित गरेका कुराहरू बुझ्दै आज माग गरिरहेका छन्। त्यसै कारणले गर्दा यो सिस्टम हामीले क्रिएट गर्न सक्यौँ भने डेमोक्रेटिक प्रोसेसमा मुलुक जान्छ र अन्तर्राष्ट्रिय शक्तिका स्वार्थ परिपूर्ति गरेर नेपाललाई फिजीकरण गर्ने, नेपाललाई सिक्किमीकरण गर्ने जुन एउटा षड्यन्त्र रहेको छ, यो दुष्प्रयत्न पनि विफल हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्दा पनि संवैधानिक राज संस्था सहितको संसदीय प्रणालीमा केही नीतिगत परिवर्तन गरेर राज्य सत्ता सञ्चालन गरियो भने चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ अनुकूलका निर्णयहरू लिएर आर्थिक समृद्धितर्फ हामी उन्मुख हुन सक्छौँ। हाम्रो देशको अर्थतन्त्रलाई आयातमुखीबाट निर्यातमुखी बनाउन सक्छौँ, देशको अर्थतन्त्रलाई परनिर्भरबाट आत्मनिर्भर बनाउन सक्छौँ।
यही दलहरूबाट चाहिँ बनाइएका राष्ट्र प्रमुख सबैको साझा होलान्
होइन, यो दलबाट राष्ट्र प्रमुख आइरहँदा दलको तपाईँको अल्टिमेटम, दलको चेन अफ कमान्डमा चल्न दलका प्रतिनिधिहरू बाध्य हुनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले जो व्यक्ति सबैको साझा हुन सक्छन्, दलभन्दा माथि उठेर राष्ट्रलाई, नेपाल आमालाई सिरोपार्य गर्दै अगाडि बढ्न सक्नुहुन्छ, शिरमा मन मस्तिष्कमा राखेर अगाडि बढ्न सक्नुहुन्छ, राष्ट्रहितका राष्ट्र स्वार्थमा चाहिँ निहित भएर उहाँ राष्ट्र स्वार्थ अनुकूल निर्णय लिन सक्नुहुन्छ, त्यस्तो व्यक्ति चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ। होइन भने युरोप त प्रगतिशील मुलुक हो त, उनीहरू त सीमा पनि भन्दैनन्। युरोपियन युनियन हेर्नुहोस् त, उहाँहरूलाई सीमासँग मतलब छैन। आर्थिक विकास, आर्थिक समृद्धि र आपसी तपाईँको मेलमिलापमा उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसै कारणले गर्दा त उहाँहरू आज धेरै मुलुकको तुलनामा शक्तिशाली हुनुहुन्छ त। उहाँ र त्यहाँका शिक्षित जनताहरूले, त्यहाँका राजनैतिक रूपमा सचेत जनताले स्पेनमा राजा राख्थे, नर्वेमा राख्थे, स्विडेनमा राख्थे, जापानको त अब अलिकति परिप्रेक्ष्य फरक होला, युकेमा राख्थे। म प्रश्न गर्न चाहन्छु, म अब यो साउदी अरेबिया जस्ता सक्रिय राज संस्था नेपाललाई चाहिँदैन, तर संविधान अन्तर्गतको राज संस्था सहितको संसदीय प्रणालीमा केही नीतिगत सुधार सहितको राजनैतिक व्यवस्था चाहिँ नेपालको आवश्यकता हो। हाम्रा अधिकारहरू प्राप्त गर्नका निमित्त जनताको आवाज सम्बोधन होस् भनेर चाहिँ आवाज उठाइरहँदा या चिच्याइरहँदा जनप्रतिनिधि समक्ष हाम्रो आवाज पुग्न सकेन। त्यसै कारणले गर्दा के बोल्न पाउनु मात्र गणतन्त्रको मूल मर्म हो। मेरो अभिव्यक्ति अलिकति अराजक भयो भन्ने उहाँहरूले भनाइराख्नु भयो। मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले आक्रमण गर्नुपर्छ या उहाँलाई चाहिँ हामीले प्रतिकार गर्नुपर्छ भन्ने हिसाबले मेरो मान्यता थिएन, मेरो अभिव्यक्ति त्यो हिसाबले राख्न खोजेको थिइनँ।
थिएन।
आज अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा विभिन्न देशहरूमा काहीँ जनताले संसद कब्जा गरिसके, काहीँ जनताहरू नेतृत्वको विरुद्धमा लाखौँको सङ्ख्यामा उत्रिएर चाहिँ आज ती नेतृत्वहरू, ती जनप्रतिनिधिहरू चाहिँ देशबाट पलायन हुन बाध्य भएका छन्। त्यस्तो स्थिति सृजना भइरहँदा हजुरहरू चाहिँ निर्धक्कताका साथ जनताले हामीलाई छुन पनि सक्दैनन्, हामी त तपाईँको स्पेसल फोर्सको घेराबन्दीमा छौँ, सुरक्षाको घेराबन्दीमा छौँ भनेर निर्धक्कताको साथ चाहिँ हजुरले यस्ता राष्ट्रघाती कदमहरू चालिरहनुहुन्छ भने जनताले भोलिका दिनमा त्यस्ता किसिमका चाहिँ आन्दोलन पनि गर्न सक्छन्, त्यस्ता किसिमको प्रतिकार पनि गर्न सक्छन्। त्यो प्रतिकार गर्ने हिम्मत चाहिँ हरेक देशभक्त नेपाली नागरिकले राख्छ भन्न खोजेको हुँ।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा आज हामीसँग कुरा गर्नको लागि सशक्त युवा नेतृत्व, सामाजिक अभियन्ता साथै देशभक्त युवा नेपालको अध्यक्ष होइन अर्जुन पौडेलजी हुनुहुन्छ, जसलाई हामीले यो देशको राजनीतिको भविष्यको रूपमा हेर्ने गरिएको छ।
हजुर,
नेपालका ठुला ठुला नेताहरूले चाहिँ उहाँलाई भेट्ने र उहाँहरूको पार्टीमा तान्ने प्रयासहरू पनि गरिराख्नु भएको छ। यो प्रतिभाको धनी अर्जुन पौडेलजीलाई हामी स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, आरामै छु।
यहाँले प्रधानमन्त्रीलाई खबरदारी गर्दै गर्दाखेरि पक्राउ पर्नुभयो, हिरासत पनि बस्नुभयो है, के को लागि खबरदारी गर्न जानुभएको थियो?
हजुर, होइन, हामीले चाहिँ गणतन्त्रको मूल मर्म अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता भनेर भन्ने गरिन्छ, तर बारम्बार माइती घर मण्डलामा, एभरेस्ट होटेलमा, खुला मञ्चमा हामी चाहिँ हाम्रा अधिकारहरू प्राप्त गर्नका निमित्त जनताको आवाज सम्बोधन होस् भनेर चाहिँ आवाज उठाइरहँदा या चिच्याइरहँदा जनप्रतिनिधि समक्ष हाम्रो आवाज पुग्न सकेन। त्यसै कारणले गर्दा के बोल्न पाउनु मात्र गणतन्त्रको मूल मर्म हो? अभिव्यक्ति स्वतन्त्रता भन्नुहुन्छ, जनताले चिच्याएका छन् तर जनप्रतिनिधिले सुन्दैनन्, त्यो कुराको सम्बोधन गरिँदैन भने अभिव्यक्ति स्वतन्त्रताको औचित्य के हो त भनेर हामीले आफूलाई प्रश्न गऱ्यौँ। त्यसै कारणले गर्दा एकपटक चाहिँ जनप्रतिनिधि समक्ष चाहिँ जनचाहना के हो, जनअपेक्षा के हो भनेर बुझाउनका निमित्त चाहिँ हामी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष गएर नागरिकता विधेयक, एसपीपी र एमसीसीको विषयमा चाहिँ उहाँलाई दबाब सिर्जना गर्न, उहाँलाई चाहिँ सचेत गराउन शान्तिपूर्ण ढङ्गले गएका हौँ।
के भएको थियो त्यहाँ? तपाईँहरू के केही प्रहार गर्न, हातपात गर्ने जानुभएको थियो कि शान्तिपूर्ण ढङ्गले चाहिँ प्लेकार्ड देखाएर एउटा ध्यानाकर्षण गराउन जानुभएको थियो?
हामी चाहिँ शान्तिपूर्ण रूपमा प्लेकार्ड देखाएर चाहिँ केही कुराहरू प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहेका थियौँ, तर त्यहाँ चाहिँ हामीमाथि चाहिँ हामीले उहाँलाई प्रतिकारै गर्न आएको जस्तो या एकजना पात्रले पछिल्ला दिनहरूमा चाहिँ प्रचण्डमाथि जसरी जुत्ता प्रहार गर्नुभएको थियो त्यसरी हामीले पनि उहाँमाथि चाहिँ प्रहारै गर्न गएको जस्तो मनोसायले चाहिँ हामीमाथि जुन अपहरण शैलीमा, आक्रमण शैलीमा उहाँहरू प्रस्तुत हुनुभयो त्यो आवश्यक थिएन।
तपाईँहरूको मुख बन्द गरिएको थियो, आँखा थुनिएको थियो र तपाईँहरूको घाँटी र हातमा चाहिँ 8-10 जनाले समातिएको थियो।
हजुर, त्यो गर्न आवश्यक थिएन जस्तो लाग्छ, किनकि उहाँ प्रधानमन्त्री कसको प्रधानमन्त्री हो त, कसको जनप्रतिनिधि हो? भारतीयको, चिनियाको त होइन होला। हामी नेपाली जनता, हामी नेपाली नागरिकहरूको हो। त्यसै कारणले गर्दा हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा आवाजहरू देशभक्त नेपाली नागरिकहरूको प्रतिनिधित्व गर्दै चाहिँ प्रधानमन्त्रीज्यू समक्ष राख्न गएका थियौँ।
त्यसपछि तपाईँहरूलाई समातियो।
हजुर, त्यसपछि हामीलाई समातियो र
त्यहाँ गरेका सुरक्षाकर्मीले गरेको व्यवहार तपाईँहरूले व्यवहारलाई सकारात्मक लिनुभएको छ कि त्यो दुर्व्यवहार हो त?
हजुर सुरुवाती चरणमा चाहिँ उहाँहरूले हामीमाथि दुर्व्यवहारै गर्नुभएको हो, तर त्यसपछि चाहिँ प्रहरीको हाम्रो जुन हामीसँग गरिएको व्यवहार जुन छ त्यो सकारात्मकै छ भन्नुपर्छ, किनकि धेरै पटक चाहिँ यो देशभक्ति कुराहरूमा नै देशका राष्ट्रिय स्वार्थ, राष्ट्रिय अस्मितासँग जोडिएका कुरा कै विरुद्धमा चाहिँ उहाँहरूले जुन कदम चाल्नु भएको छ त्यो कुरा गरिनु हुँदैन भनेर हामीले बारम्बार विरोध गरिरहँदा पक्राउ पऱ्यौँ।
भन्नुपर्छ।
हामी चाहिँ प्रहरीको दमनमा परेका छौँ र कम्पेरेटिभली तुलनात्मक रूपमा हेर्नुपर्दाखेरि गरिएको व्यवहार चाहिँ सकारात्मकै थियो, राम्रो नै थियो प्रहरीद्वारा।
सडक र ए त्यो चाहिँ सकारात्मक थियो। यहाँहरूको मनसाय के भने माइतीघर, बानेश्वर र काठमाडौँका विभिन्न ठाउँमा कहिले सिंहदरबार त कहिले बालुवाटार पनि पुगेर जनताले खबरदारी गरिराख्दाखेरि त्यो उहाँहरूले देख्नु भएन, सुन्नु भएन।
हजुर
त्यो सुनाउनलाई, त्यो उहाँहरूलाई देखाउनलाई चाहिँ तपाईँहरूको खबरदारी गर्न जानुभएको थियो।
हजुर, हामी चाहिँ गणतन्त्रको मूल मर्म अभिव्यक्ति स्वतन्त्रता हो भने, वाक स्वतन्त्रता हो भने जनप्रतिनिधि समक्ष जनताको आवाज पनि पुग्नुपर्छ। जनताका समस्याहरू जनप्रतिनिधिद्वारा, हाम्रा नेतृत्वहरूद्वारा सम्बोधन हुनुपर्छ भन्ने मान्यताका साथ हामी प्रधानमन्त्रीज्यू समक्ष हाम्रा मागहरू राख्न गएका हौँ।
त्यसपछिका दिनमा पनि तपाईँहरू 2-3 दिनको हिरासत बसाएपछि तपाईँहरू बाहिर निक्लिनुभयो, तपाईँहरूको गतिविधि अझ खबरदारीहरू वाक स्वतन्त्रताको मिडिया मार्फत बोल्दै जानुभयो।
हजुर हजुर
प्राइम टाइम टेलिभिजनमा तपाईँहरू अन्तर्वार्ता दिइसकेपछि तपाईँलाई फेरि समातियो।
हजुर, त्यो चाहिँ अब मेरो अभिव्यक्ति अलिकति अराजक भयो भन्ने चाहिँ उहाँहरूले भनाइराख्नु भयो। म यही टेलिभिजन मार्फत के भन्न चाहन्छु भने मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले आक्रमण गर्नुपर्छ या उहाँलाई चाहिँ हामीले प्रतिकार गर्नुपर्छ भन्ने हिसाबले मेरो मान्यता थिएन, मेरो अभिव्यक्ति त्यो हिसाबले राख्न खोजेको थिइनँ।
थिएन,
मैले चाहिँ एउटा साङ्केतिक हिसाबले चाहिँ आज अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा विभिन्न देशहरूमा काहीँ जनताले संसद कब्जा गरिसके, काहीँ जनताहरू नेतृत्वको विरुद्धमा लाखौँको सङ्ख्यामा उत्रिएर चाहिँ आज ती नेतृत्वहरू, ती जनप्रतिनिधिहरू चाहिँ देशबाट पलायन हुन बाध्य भएका छन्। त्यस्तो स्थिति सृजना भइरहँदा हजुरहरू चाहिँ निर्धक्कताका साथ जनताले हामीलाई छुन पनि सक्दैनन्, हामी त तपाईँको स्पेसल फोर्सको घेराबन्दीमा छौँ, सुरक्षाको घेराबन्दीमा छौँ भनेर निर्धक्कताको साथ चाहिँ हजुरले यस्ता राष्ट्रघाती कदमहरू चालिरहनुहुन्छ भने जनताले भोलिका दिनमा त्यस्ता किसिमका चाहिँ आन्दोलन पनि गर्न सक्छन्, त्यस्ता किसिमको प्रतिकार पनि गर्न सक्छन्। त्यो प्रतिकार गर्ने हिम्मत चाहिँ हरेक देशभक्त नेपाली नागरिकले राख्छ भन्न खोजेको हुँ। तर प्रशासन र नेपाल सरकारले चाहिँ मेरो त्यो अभिव्यक्तिलाई अर्कै रूपमा अर्थाएको कारणले गर्दा चाहिँ हामीलाई प्राइम टाइम टेलिभिजन तलबाट जनता जान्न चाहन्छन्मा आफ्नो कुरा राखेर आइरहँदा अपहरण शैलीमा मलाई उहाँहरूले पक्राउ गर्नुभयो।
तपाईँको साथीहरूलाई त त्यहीँ बन्धक बनाए जस्तो गरेर राखेको
हजुर, त्यहाँ चाहिँ एउटा के दृश्य देखिएको थियो भने तरुण दलका कार्यकर्ता र नेपाल प्रहरी चाहिँ मिलेमत्तोमा बाहिर चाहिँ खुकुरी लिएर तपाईँको बसेका थिए।
तरुण दलका कार्यकर्ताहरू र त्यहाँ प्रहरीसँग हात मिलाएर बसेका थिए।
त्यो हतियारसहित बसेका तरुण दलका कार्यकर्ताहरूलाई नियन्त्रण गर्नुपर्नेमा गरेका थिएनन् प्रहरीहरूले,
हात मिलाएर उहाँहरू हात मिलाएर सहकार्य गरेर कुराकानी गरेर उहाँहरू चाहिँ बस्नुभएको थियो।
बसिरहेका थिए। भनेर त तपाईँहरूबाट सिङ्गो सरकार डराएर तपाईँहरू जसरी जुन रूपले अगाडि बढ्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई रोक्नको लागि उनीहरूको यो कदम हो भन्ने ठम्याइ हो तपाईँको?
यस्तो हो, आजसम्म जनताले माइती घर मण्डलामा आन्दोलन गरिरहेका छन् र उहाँहरू सुरक्षाको घेराबन्दीमा हुनुहुन्छ। उहाँहरूलाई के लाग्दछ भने जनताहरू माइती घरमा चिच्याउने हो, तपाईँको एभरेस्ट होटेलमा चिच्याउने हो, आफ्नो मागहरू सम्बोधन गर्नका निमित्त प्रयास गर्ने हो, तर यिनीहरूले केही गर्न सक्दैनन्। हामी जतिसुकै राष्ट्रघाती कदम चाले पनि या जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै तपाईँको नीतिहरू चाहिँ अन्तर्राष्ट्रिय शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त कठपुतलीको रूपमा प्रयोग भए पनि, त्यस्ता नीतिहरू कार्यान्वयन गरे पनि जनताले केही गर्नेवाला छैनन् भन्ने आत्मविश्वासका साथ उहाँहरू अगाडि बढ्नुभयो। त्यो आत्मविश्वासलाई तोड्नका निमित्त चाहिँ हामी प्रधानमन्त्रीज्यू समक्ष गएर चाहिँ हामीले विरोध गरेका थियौँ।
होइन, त्यही त तपाईँहरूले विरोध गरिसकेपछि तपाईँहरू यति चर्चामा आउनुभयो कि सिङ्गो देशले तपाईँहरूलाई खोज्न थाल्यो कि।
हजुर हजुर
अनि हिजोको दिनमा त्यसै गरी सिङ्गो देशले खोजेका बालेन शाह, हर्क साम्पाङ राईहरूले अरू पहिले नै दुःख दिइसकेका थिए नेताहरूलाई, नेताको विकल्पमा आइसके है युवाहरू भन्ने दिइसकेका थिए।
हजुर हजुर
तपाईँहरूको कदमले चाहिँ अर्को विकल्प फेरि दिइरहेको थियो। फेरि यो लेभलका व्यक्तित्वहरू एकता भएर, एउटा एकीकरण भएर सशक्त रूपले जनतामा बुझाएर गयो भने हाम्रो गरिखाने भाँडो 32 वर्षदेखि जुन लुटतन्त्र मचाएका छन्, यस्ता खालको राष्ट्रघाती सम्झौता गरेर गराएर योबाट हामीले पत्ता साफ हुनुपर्छ, भविष्यमा हामी जेल पनि जान सक्नुपर्छ भनेर सायद तपाईँहरूमाथिको त्यो डर त्रास देखाएर तपाईँहरूलाई रोक्ने प्रयास थियो कि भन्न खोजेँ मैले।
हजुर, हजुरको विश्लेषण एकदमै सही छ। डर त्रासकै कारणले गर्दा अब दुई तीनजना युवा मात्र आएका छन्, बिस्तारै 10, 12, 20 हुँदै यो चाहिँ हजारौँको सङ्ख्यामा अब जनताहरू चाहिँ हाम्रै कार्यक्रममा आएर प्रतिकारमा उत्रिने प्रबल सम्भावना छ भनेर उहाँहरूले विश्लेषण गर्नुभयो। त्यो कन्क्लुजनमा पुगेर नै हामीमाथि चाहिँ उहाँहरूले दमन गर्नुभएको हाम्रो चाहिँ निष्कर्ष रहेको छ।
निष्कर्ष त्यही त, पहिले अब दमन गरेर खोज्छन्, रोकेन भने तपाईँहरूलाई किन्ने प्रयास पनि गर्ला नि फेरि। अब
होइन, किन्ने प्रयास गर्दैमा हामी देशभक्त नेपाली जनताहरू, देशभक्त नेपाली नागरिकहरू किनिँदैनौँ। उहाँहरू जस्तो हाम्रो शैली छैन, उहाँहरू जस्तो हाम्रो चरित्र छैन, हामी चाहिँ उहाँहरूको स्वार्थको लागि प्रयोग हुँदैनौँ भनेर यही टेलिभिजन, यही मिडिया मार्फत चाहिँ म सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई जानकारी गराउन चाहन्छु।
तिमीहरू विदेशीसँग बिके जसै गरी सबै बिक्दैनन्, कम्तीमा हामी चाहिँ बिक्दैनौँ, हामीलाई किन्ने दुस्साहस नगरोस्,
हजुर हजुर, एकदमै। हामी 2046 सालको आन्दोलनदेखि नै जसरी चाहिँ पश्चिमाहरू र दक्षिणको स्वार्थ परिपूर्ति गर्नका निमित्त क्रमबद्ध रूपमा राजनैतिक दलहरूलाई प्रयोग गरेको नेपालको राजनैतिक इतिहास रहेको छ, त्यो हिसाबले चाहिँ हामी प्रयोग हुँदैनौँ। किनकि भोलिको दिनमा हाम्रो पनि एउटा त्यस्तो राजनैतिक शक्ति निर्माण भएर हामी पनि मूलधारको राजनीतिको केन्द्रबिन्दुमा आउन सफल भयो भने नेपाल जस्तो तपाईँको एउटा बफर स्टेट, नेपाल जस्तो भूराजनैतिक रूपमा चाहिँ भूपरिवेष्टित र दुई शक्तिशाली राष्ट्रहरूको बिचमा भएको देशमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिले हामीलाई किन्न प्रयास नगर्ने भन्ने त कुरा नै हुँदैन। त्यसै कारणले गर्दा भोलिका दिनमा हामीहरू चाहिँ अन्तर्राष्ट्रिय शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त अहिलेका नेतृत्व जस्तो चाहिँ हामी कठपुतली हुँदैनौँ भनेर चाहिँ सम्पूर्णमा म अहिले नै विश्वस्त दिलाउन चाहन्छु।
त्यो दुस्साहस नगर्न चुनौती दिनुहुन्छ।
हजुर, एकदमै।
पछिल्लो अवस्थामा नेपालको राजनीतिलाई कसरी हेर्नुभएको छ? चुनाव आउँदैछ, केही सामाजिक अभियन्ताहरू, स्वतन्त्र नेपालीहरू, युवा नेताहरू चाहिँ सडक सङ्घर्ष मार्फत व्यवस्था फाल्नुपर्छ भन्दैछन्। पुराना राजनीतिक दलका नेताहरू, दलहरू चाहिँ यसैलाई बलियो बनाएर जानुपर्छ भनेका छन्।
हजुर
रवि लामिछाने सङ्घीयता बलियो बनाउँछु, म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन गर्न आएको हुँ भन्छन्। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, नेपालको परिप्रेक्ष्यमा चाहिँ यो व्यवस्था कसले ल्याएको हो, कुन शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त चाहिँ तपाईँको यो संविधान ल्याइएको हो, यो व्यवस्था ल्याइएको हो, नेपालका राजनैतिक दलहरूलाई प्रयोग गरिएको हो भन्ने कुराको अध्ययन, अनुसन्धान र विश्लेषण गर्न आवश्यक छ। हुन त हो, चाइनामा वान पार्टी सिस्टम छ, साउदी अरेबियामा सक्रिय राजतन्त्र छ, नर्वेमा समानुपातिक संसद सहितको संवैधानिक राज संस्था छ, तर हरेक देशमा विभिन्न किसिमका प्रणालीहरू र राजनैतिक व्यवस्थाले काम गरिरहेको छ। त्यसो भन्दैमा नेपालको भूराजनैतिक अवस्थालाई, नेपालको भू जटिलतालाई र शक्ति राष्ट्रहरूको दृष्टिकोणबाट नेपालको कूटनीतिक महत्त्वलाई मध्यनजर गरेर नेपालको राजनैतिक व्यवस्थालाई डिजाइन गरिनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता रहेको छ। उदाहरणको लागि अहिलेको नागरिकता विधेयकमा सम्मानीय राष्ट्रपतिज्यूको सीमित संविधानले दिएको सीमित अधिकारका कारणले गर्दा आज उहाँ चाहिँ नागरिकता विधेयक रोक्नका निमित्त उहाँ बाध्य हुनुभएको छ। उहाँ आज पूर्व जर्नलसँग बस्नुपर्ने, कानुनी विज्ञहरूसँग बसेर निष्कर्ष निकाल्ने कोसिस गर्नुपर्ने बाध्यता, त्यो स्थितिको सिर्जना कसरी भयो भनेर हामीलाई प्रश्न गरौँ त। 2057 सालमा राजा वीरेन्द्रले सर्वोच्चको राय लिएर जसरी तपाईँको नागरिकता विधेयकलाई रोकिदिनु भएको थियो, अस्वीकृत गरिदिनु भएको थियो, आज संविधानले राष्ट्रपतिलाई चाहिँ सर्वोच्चको राय लिने अधिकार दिएको भए उहाँले कानुनी विज्ञ पूर्व जर्नलहरूसँग निष्कर्ष निकालिरहनु पर्थ्यो, उहाँले आफ्नो त्यो संवैधानिक अधिकारलाई प्रयोग गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दा चाहिँ अबको पोलिटिकल सिस्टम चाहिँ चेक एन्ड ब्यालेन्समा क्रिएट हुनुपर्छ भन्ने मेरो निष्कर्ष हो। राजनैतिक दलहरू, सांसदहरू र मन्त्रीहरू प्रधानमन्त्री राजनैतिक दलको भए पनि राष्ट्र प्रमुख चाहिँ सबैको साझा हुनुपर्छ र यो हाम्रो राजनैतिक प्रणालीलाई चाहिँ चेक एन्ड ब्यालेन्समा लग्नुपर्छ, जसले गर्दा अन्तर्राष्ट्रिय शक्तिको रणभूमि, अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान नेपाल हुन नपुगोस् भन्ने मेरो धारणा हो।
त्यही त, राष्ट्र प्रमुख चाहिँ सबैको साझा भन्नुभयो, यही दलहरूबाट चाहिँ बनाइएका राष्ट्र प्रमुख सबैको साझा होला नि त?
होइन, यो दलबाट राष्ट्र प्रमुख आइरहँदा दलको तपाईँको अल्टिमेटम, दलको चेन अफ कमान्डमा चल्न दलका प्रतिनिधिहरू बाध्य हुनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले जो व्यक्ति सबैको साझा हुन सक्छन्, दलभन्दा माथि उठेर राष्ट्रलाई, नेपाल आमालाई सिरोपार्य गर्दै अगाडि बढ्न सक्नुहुन्छ, शिरमा मन मस्तिष्कमा राखेर अगाडि बढ्न सक्नुहुन्छ, राष्ट्रहितका राष्ट्र स्वार्थमा चाहिँ निहित भएर उहाँ राष्ट्र स्वार्थ अनुकूल निर्णय लिन सक्नुहुन्छ, त्यस्तो व्यक्ति चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ। र संवैधानिक रूपमा चाहिँ यो चेक एन्ड ब्यालेन्सको सिस्टमलाई शक्ति सन्तुलनमा निर्धारित गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अब मैले राष्ट्र प्रमुख भनिरहँदा कतिपयले चाहिँ अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको हो भनेर प्रश्न गर्न सक्नुहुन्छ, संवैधानिक राज संस्था सहितको प्रधानमन्त्रीको व्यवस्था भनेको हो भनेर पनि प्रश्न गर्न सक्नुहुन्छ।
भनिदिनुहोस् त, यो प्रश्न मेरो पनि थियो।
मेरो विचारमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्दा पनि संवैधानिक राज संस्था सहितको संसदीय प्रणालीमा केही नीतिगत परिवर्तन गरेर राज्य सत्ता सञ्चालन गरियो भने चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ अनुकूलका निर्णयहरू लिएर आर्थिक समृद्धितर्फ हामी उन्मुख हुन सक्छौँ, हाम्रो देशको अर्थतन्त्रलाई आयातमुखीबाट निर्यातमुखी बनाउन सक्छौँ, देशको अर्थतन्त्रलाई परनिर्भरबाट आत्मनिर्भर बनाउन सक्छौँ भन्ने मेरो मान्यता रहेको छ। अब मैले संवैधानिक राज संस्था भनिरहँदा राजा ज्ञानेन्द्र एक विवादित पात्र हुन्। जनताको मन मस्तिष्कमा कस्तो एउटा मानसिकता क्रिएट गरिदिएका छन् विदेशीहरूले भने अब दाईको हत्यारालाई, दाईको परिवार मासेकोलाई यो अर्जुन पौडेलले चाहिँ राजा बनाउनु पर्ने भनिरहेको छ, हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ भनेर धेरै मान्छेले भन्न सक्नुहुन्छ। यो कुरा हामीले इतिहास अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। कसरी चाहिँ 57 सालमा नागरिकता विधेयक राजा वीरेन्द्रले विफल गर्नुभयो, भारतले चाहिँ हामीले एन्टी तपाईँको एयरक्राफ्ट मिसाइल चाहिँदैन, तिमीहरूलाई किन चाहियो भनेर चाहिँ भनिरहँदा चीनसँग सहकार्य गरेर राजाले झिकेका कुराहरू हुनसक्छ। नेपालमै तपाईँको हेक्लर एन्ड कोच G36 लगायतका वेपनहरू चाहिँ नेपालमै अब जर्मनीसँग सम्झौता गरेर एसेम्बल गर्ने, शाही नेपाली सेनालाई थप शक्तिशाली गर्ने र देशको सार्वभौम सत्तालाई, देशको स्वाधीनतालाई जोगाउनका निमित्त त्यस्ता नीतिगत पहल गर्ने भन्ने राजाको जुन एउटा इच्छा थियो, चाहना थियो, ती इच्छा चाहना चाहिँ विफल बनाउनका निमित्त र पश्चिमा र भारतले चाहिँ संयुक्त रूपमा दरबार हत्याकाण्ड मचाएका हुन् र राजा ज्ञानेन्द्रको परिवारलाई किन छोडियो भन्ने कुरा पनि बुझ्नुपर्छ। यहाँ राजा वीरेन्द्र र सम्पूर्ण परिवारलाई मार्दा कोही न कोही खोजेर नेपाली जनताले रिपेच लगाएर राजा बनाउन सक्थे, तर भाइको परिवारलाई छोडेर जनताको मानसिकतामा, जनताको साइकोलोजी म्यानिपुलेट गरेर चाहिँ भाइले दाइको परिवारलाई सकायो भन्ने हिसाबको स्थिति क्रिएट गरियो र हाम्रा स्वार्थ परिपूर्ति गर्नका निमित्तका लागि सदाका लागि संवैधानिक राज संस्थालाई अन्त्य गरौँ भन्ने कुरामा उहाँहरू चाहिँ सफल हुनुभयो। होइन भने गिरिजा ग्रान्ड डिजाइन भनेर किन मर्नुहुन्थ्यो? बाबुराम भट्टराईले आफ्नो चाहिँ आर्टिकलमा लेखिरहँदाखेरि यसको चाहिँ पुनः जाँच हुनुपर्छ, दरबार हत्याकाण्डको चाहिँ एउटा समिति गठन गरेर चाहिँ गर्नुपर्छ भन्नुभयो। उहाँ सत्तामा त आउनुभयो, सत्तामा पुगिसकेपछि बाबुराम भट्टराईले यो कुरा किन उठाउन सक्नु भएन? ज्ञानेन्द्रलाई सुरुमा माधव कुमार नेपालले समितिमा बस्छु भनेर पछि समितिबाट किन बाहिरिनु भयो त? यी सबै नेतालाई एउटा राष्ट्रवादी देशभक्त नेतृत्व आएर सबै नेताहरूलाई राजा ज्ञानेन्द्रदेखि लिएर प्रज्वल शमशेर जबरा यदि जीवित छन् भने लगायतका जति पनि त्यतिखेरका नेता प्रतिनिधिहरू रहेका छन्, छानबिन गर्ने, अलिकति टर्चरी गरेर छानबिन गर्ने हो भने सबै कुरा खुलस्त हुन्छ र दुधका दुध पानीका पानी हुन्छ।
दुधको दुध पानीको पानी हुन्छ।
कसरी अन्तर्राष्ट्रिय शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त 57 सालमा विफल भएको नागरिकता विधेयक, राजाको शाही नेपाली सेनालाई चाहिँ शक्तिशाली बनाउने जुन प्रयास, यी सबैलाई विफल बनाउनका निमित्त कसरी उहाँहरूले रणनीतिक रूपमा क्रमबद्ध रूपमा चाहिँ दरबार हत्याकाण्ड डिजाइन गर्नुभएको हो र ज्ञानेन्द्रलाई विवादित बनाएर चाहिँ राज संस्थालाई अन्त्य गर्ने जुन एउटा रणनीति उहाँहरूले तय गर्नुभएको, यो कुरा छर्लङ्गै हुन्छ, जनताले बुझ्छन् जस्तो लाग्छ।
तर राजा ज्ञानेन्द्रले त त्यो उनीहरूको रणनीतिलाई नेपालको राज संस्थासँग नि विश्व सधैँ हारेको छ, यसपालि पनि हरायो नि। तपाईँको एक थोपा जनताको रगत नचुहाइकन जनताको नासो जनतालाई भनेर गौतम बुद्धभन्दा आज भगवान् रामभन्दा पनि त्यागी राजा भएर चाहिँ 250 वर्ष लामो इतिहास भएको राज संस्था सर्लक्क जनताको नाश जनतालाई भनेर छोडेर गए। आखिर अहिले आएर कालान्तरमा आएर 10, 12, 15 वर्षपछि आएर त नेपाली जनताले राज संस्थाको औचित्य बुझ्दै गयो नि त। जुन बेला राज संस्था फालिएको थियो नि, राजा हट्दै थियो नि, यहाँ त 2, 4, 5 वर्षको हुनुहुन्थ्यो होला,
होइन, म त जन्मेकै थिइनँ, म त 2060 साल साउन 3 गते जन्मेको, म एउटा 19 वर्षको युवा हुँ।
जन्म नै भएको थियो। आज तपाईँ 19 वर्ष युवाले राज संस्थाको महत्त्व बुझ्नुभयो भनेपछि त त्यो पक्कै राजा ज्ञानेन्द्रको त्यागले गर्दा बुझ्नुभयो नि त।
होइन, हामीले के बुझ्नुपर्ने हुन्छ, जसरी राजा महेन्द्रदेखि म सुरु गर्छु, राजा महेन्द्रलाई उहाँहरूले निरङ्कुश भन्ने गर्नुहुन्छ। म एउटा कुरा चाहिँ के स्वीकार्छु भन्दा पञ्चायती व्यवस्थाका केही अञ्चलाधीशहरूले, केही प्रहरीका पदाधिकारीहरूले, केही संवैधानिक अङ्गका तपाईँका पदाधिकारीहरू र केही सचिवहरूले आफ्नो पदको दुरुपयोग गरेर जनतामाथि शोषण चाहिँ गरेकै हुन्। यो कुरा चाहिँ म स्वीकार्न तयार छु, यो कटु सत्य पनि हो। तर पञ्चायती व्यवस्था लाद्नका निमित्त चाहिँ राजा महेन्द्रको एउटा बाध्यता थियो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। 2007 सालको दिल्ली सम्झौता कति असमान थियो, त्यसपछि मन्त्रीमण्डलमा पनि भारतीयहरूको हस्तक्षेप, तपाईँको संवैधानिक अङ्गका नियुक्तिमाहरू पनि भारतीय अङ्गको हस्तक्षेप, भारतीय राजदूतको र भारतीय अधिकारीको निर्णय बिना चाहिँ कुनै पनि नेपालले महत्त्वपूर्ण निर्णय नलिन पाउने भारतले यसरी हामीलाई चाहिँ आफ्नो अधीनमा राखेको थियो।
नेपालका सीमामा भारतीय क्याम्प, पैसा सिक्का सबै भारतको चल्थ्यो,
र बीपी कोइराला पनि राष्ट्र मेलमिलापको नीति लिएर नेपाल आउनुभन्दा अगाडि उहाँ पनि भारत परस्त हुनुहुन्थ्यो। उहाँ राष्ट्रवादी हो, उहाँले देशको चिन्ता गर्नुभएको छ, राष्ट्रलाई उहाँले विकास गर्ने, राष्ट्रको सार्वभौमसत्ता जोगाउनै खोज्नु भएको। तर उहाँको इतिहास, राजनैतिक इतिहास कसरी नेता बन्नुभयो, नेपाली कङ्ग्रेसको इतिहास हेर्दाखेरि उहाँ अलिकति परस्त हुनुपर्ने, उहाँ अलिकति भारतसँग चाहिँ झुक्नुपर्ने बाध्यता पनि थियो। तथा इन्दिरा गान्धीको इमर्जेन्सीपछि उहाँलाई बुद्धि आएर उहाँ राष्ट्र मेलमिलापको नीति लिएर आउनुभयो। त्यसै कारणले गर्दा राजा महेन्द्रले सबै कुरा बुझ्नुभएको थियो। त्यो बुझेर नै नेपालको सार्वभौम सत्ता, नेपालको स्वाधीनतालाई जोगाउनका निमित्त उहाँले पञ्चायत लाद्नु भएको होइन भने सिक्किमभन्दा अगाडि पनि नेपाल सिक्किमीकरण भइसक्थ्यो। फिजीकरण हुन नसके पनि त्यही फिजीकरणको मोडलमा नेपाललाई सिक्किमीकरण गरिन्थ्यो।
गइसक्यो।
त्यसै कारणले गर्दा हो देश र जनताको लागि राजा महेन्द्रले गर्नुभएको हो।
देश र जनताको लागि गरेको राजा महेन्द्र त्यो देखिने
अर्को राजा वीरेन्द्रले चाहनु भएको भए नेपाली सेना प्रयोग गरेर माओवादीलाई 4 जिल्लामै सीमित हुँदाखेरि सबैले सखा पारिदिन सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो।
तर उहाँले नेपालीले नेपालीले किन मार्नु भनेर खुला हृदयका साथ चाहिँ उहाँले सेना परिचालन गर्न मान्नु भएन।
अनि सोध्नुहुन्थ्यो अरे उहाँले, यो राजनीतिक शक्ति हो कि के हो भन्दाखेरि इन्टेलिजेन्सले चाहिँ होइन राजनीतिक शक्ति हो भनेपछि ल त्यसो भए गर्न देऊ भन्नुहुन्थ्यो अरे।
हजुर
त्यस्तो क्या उदारवादी।
हजुर हो। अब राजा वीरेन्द्रको त्यस किसिमको छवि छ, राष्ट्रप्रेमी हुनुहुन्छ। त्यसपछि मैले भनिसकेँ अन्तर्राष्ट्रिय शक्तिले चाहिँ आफ्नो स्वार्थ परिपूर्ति गर्नका निमित्त कसरी चाहिँ हजुरको दरबार हत्याकाण्ड डिजाइन गर्यो, त्यो कारणले गर्दा राजा ज्ञानेन्द्र विवादित भएका हुन्। होइन भने दाजुलाई मारेकै भए जसको हातमा सशस्त्र प्रहरी थियो, जसको हातमा नेपाली सेना थियो, उसले 18जना मर्दैमा चाहिँ सत्ता हस्तान्तरण गर्थे त?
नेपाल प्रहरी थियो,
सबैभन्दा ठुलो प्रश्न यहाँ छ। यदि साँच्चीकै दाजु मारेर उहाँले राजा नै हुन खोजेको भए चाहिँ उहाँ त 18,000 जनता, 1 लाख जनता पनि उहाँले मार्न सक्ने त्यो क्षमता, त्यो हैसियत त उहाँसँग थियो।
सबै कुरो थियो नि।
तर उहाँले सबै कुरा बुझेर नै अन्तर्राष्ट्रिय शक्तिले कसरी सार्कमा चाहिँ चीनलाई समावेश गर्ने उहाँले जुन नीति लिएर आउनुभयो।
अनि त्यो आन्दोलन भइराख्दाखेरि त जुन 18 जनाले तपाईँले मृत्युको कुरा गर्नुभयो, यहाँलाई म स्मरण गराउन चाहन्छु, त्यो भइराख्दाखेरि त्यसपछि भएका चुनावमा चाहिँ फेरि राजा ज्ञानेन्द्रलाई हट्नुपर्छ भनेर कुनै कुनै दलले एजेन्डा ल्याएका थिएनन्।
हजुर हजुर
त्यो एजेन्डा त अब बहुमत आइसकेपछि सबैले मिलोमतो गरेर अन्तर्राष्ट्रिय शक्तिको दबाबमा हट्न दबाब दिएको। जुन बेला राजा ज्ञानेन्द्रले सत्ता गद्दी त्याग गर्दै थिए त्यो बेला त एकजना पनि एउटा पनि खुन भएनन्।
हजुर एकदम
त्यो आन्दोलन गर्दाखेरि त राजा फाल्ने आन्दोलनै थिएन नि, त्यो त प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि आन्दोलन थियो नि त। उनले माघ 19 मा लिएको होइन, सत्ता हातमा लिएको। त्यो लिइसकेपछि शेरबहादुर देउवालाई नै अपदस्थ गरेको त हो नि, असक्षम प्रधानमन्त्री भनेर। त्यो लिइसकेपछि त्यो फेरि राजा महेन्द्रकै कदम हो भन् ठानेर चाहिँ आन्दोलित भएपछि त्यो आन्दोलन मार्फत राजा फाल्ने आन्दोलन थिएन र त्यो आन्दोलनमा चाहिँ मरेका हुन् क्या। राजा फाल्नलाई भएको आन्दोलन होइन नि। जुन बेला यिनीहरूले राजा फाल्ने कसरत गरे राष्ट्रिय अन्तर्राष्ट्रिय र त्यो बहुमतको जुन उनीहरूले दम्ब देखाए त्यो बेला त एक थोपा रगत पनि बगाएको छैनन् कसैको राजाले।
हजुर। त्यसै कारणले गर्दा म के भन्छु भने तपाईहरूले तानाशाही भन्नु हुन कसैले भन्न सक्छन्, कसैले रूढिवादी भन्न सक्छन्। आज नर्वे, स्पेन, युके, जापान जस्ता शक्तिशाली तपाईँको एउटा विकसित राष्ट्रहरूमा पनि संवैधानिक राज संस्था, प्रतिनिधिमूलक राज संस्था छ। त्यसै कारणले राज संस्था हुँदैमा कुनै प्रतिगामी हुने, राज संस्था हुँदैमा चाहिँ कोही कन्जर्भेटिभ हुने र राज संस्था नहुँदैमा चाहिँ कोही डेमोक्रेटिक हुने भन्ने जुन एउटा परिभाषा छ हाम्रा नेपाली राजनीतिज्ञहरूको, यो परिभाषा नै अन्तर्राष्ट्रिय राजनीतिलाई बुझ्ने हो, अध्ययन अनुसन्धान गर्ने हो भने गलत छ। त्यसै कारणले गर्दा अब हामीले राष्ट्रिय स्वार्थ परिपूर्ति गर्नका निमित्त संवैधानिक राज संस्था, र हामीले सक्रिय राज संस्था भनेका छैनौँ। जस्तो आज राष्ट्र प्रमुखको चाहिँ आज भूमिका रहेको छ।
यसलाई संवैधानिक भन्दा पनि गौरवमय राज संस्था भनौँ, किनभने सबै जनताले गौरव गरौँ क्या।
हजुर हजुर एकदम,
नेपालमा विश्व इतिहासमा एउटा गौरवशाली इतिहास बोकेको राज संस्था छँदैछ है, जीवित छ है, जसले विश्व लिड गरेको।
हजुर
एउटा कुरो के बुझ्नु भने बेलायती रानीलाई महारानी भनिन्छ र नेपालको राजालाई मात्रै महाराजा भनिन्छ।
एकदम,
ध्यान दिनुहोस् है, यो कुरा निकै महत्त्वपूर्ण छ। कसैले पनि यो कुरालाई महत्त्व दिइरहेको छैनन्। किन भनिन्छ भने विश्वको यो दुईटा परिवार मात्रै विश्वको सबैभन्दा उच्च फ्यामिलीको परिवारमा पर्छ कि।
हजुर
त्यो भएर हिजोको भ्रमणहरू हेर्नुहोस् न, नेपालका राजाहरूको भ्रमण विदेश जाँदाखेरि अमेरिका जाँदा अमेरिकन राष्ट्रपति तल रोडमा आएर ढोगेर यसरी निहुरेर ढोगेर स्वागत गर्थे भने आजको अवस्था हेर्नु। त्यसकारण पनि नेपालमा गौरवमय राज संस्थाको चाहिँ आवश्यकता छ।
हजुर, गौरवमय राज संस्थाको आवश्यकता छ। सबैभन्दा ठुलो कुरा के हो भने अन्तर्राष्ट्रिय तपाईँको शक्तिको स्वार्थ परिपूर्ति नगर्नका निमित्त चाहिँ संसद र राजाको बिचमा त्यो एउटा डेमोक्रेटिक प्रोसेस, शक्ति सन्तुलनको प्रोसेस क्रिएट गर्नका निमित्त भए पनि नेपालको परिप्रेक्ष्यमा नेपालको भूराजनीतिक परिस्थितिलाई विश्लेषण गर्दाखेरि संवैधानिक राज संस्था सहितको संसदीय व्यवस्थामा के नीतिगत परिवर्तन गरेर एउटा व्यवस्था डिजाइन गर्न आवश्यक छ।
गरेर 2047 सालको संविधानलाई यहाँले
होइन, 2047 सालकै संविधानकै हामी तपाईँको त्यसको पनि अनुसरण गरेर अगाडि बढ्न सक्छौँ, तर केही नीतिगत परिवर्तन हुन आवश्यक छ। जस्तै सङ्घीयता देशलाई आवश्यकता छैन, धर्मनिरपेक्षता देशलाई आवश्यकता छैन, संवैधानिक राज संस्था तपाईँको एउटा राष्ट्र प्रमुखको ठाउँमा राष्ट्रले आज राष्ट्रका जनताले चाहिँ आज बिस्तारै नेताहरूले भ्रमित गरेका कुराहरू बुझ्दै आज माग गरिरहेका छन्। त्यसै कारणले गर्दा यो सिस्टम हामीले क्रिएट गर्न सक्यौँ भने डेमोक्रेटिक प्रोसेसमा मुलुक जान्छ र अन्तर्राष्ट्रिय शक्तिका स्वार्थ परिपूर्ति गरेर नेपाललाई फिजीकरण गर्ने, नेपाललाई सिक्किमीकरण गर्ने जुन एउटा षड्यन्त्र रहेको छ, यो दुष्प्रयत्न पनि विफल हुन्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसै कारणले गर्दा सम्पूर्ण देशभक्त नेपाली नागरिकलाई म के आह्वान गर्न चाहन्छु भने यो मुद्दामा हामी सबैजना एकीकृत हौँ, सबैजना एकजुट भएर अगाडि बढौँ। हामीले के बुझौँ,
तपाईँ गौरवमय वा संवैधानिक राज संस्थामा फर्किनु भयो
म फर्केको होइन, म पहिलेदेखि यही मुद्दामा थिएँ। बिचमा हेर्नुहोस् कस्ता आफूलाई तथाकथित बुद्धिजीवीहरूले त गणतन्त्र कि राज संस्था कस्तो मोडालिटी चाहिन्छ भनेर तय गर्न सक्दैनन् भने म त एउटा 18-19 वर्षको युवा हुँ, भर्खरै एउटा अध्ययनशील एक युवा हुँ। मैले कसरी हजुरको तोकेर भन्न सक्छु कि नेपाललाई गणतन्त्र चाहिन्छ कि राज संस्था चाहिन्छ? त्यही भएर मैले पनि यो 2-3 वर्ष, पछिल्लो 2-3 वर्षमा अन्तर्राष्ट्रिय परिप्रेक्ष्य अध्ययन गरेँ, हरेक देशका इतिहास अध्ययन गरेँ, साम्यवाद, समाजवाद, पुँजीवादका क्रमबद्ध विकास जुन समाजमा भएका छन् यी सबै कुरा अध्ययन गर्दाखेरि चाहिँ नेपालको भूराजनीतिक अवस्थालाई विश्लेषण गर्दाखेरि सक्रिय होइन, संविधान अन्तर्गत राजा र संसदीय प्रणालीको चाहिँ जुन एउटा कोर्डिनेसन छ त्यो सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
उपयुक्त हुन्छ भनेपछि एउटा अर्को उपलब्धि हुँदैछ देशको लागि। कुनै दिन गणतन्त्र पनि वकालत गरे जस्तो लाग्थ्यो यहाँले। कम्तीमा राष्ट्र प्रमुखको रूपमा चाहिँ संविधानभित्र रहेर राजा चाहिन्छ जसले चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्नु सक्नुहुन्छ अनि यो देशको स्वाभिमान गिर्न दिनु हुँदैन, किनभने राजा हुने बित्तिकै विश्व मानचित्रमा नेपालको स्वाभिमान त्यसै उच्च हुन्छ, होइन त?
हजुर हजुर एकदमै एकदम, हजुर एकदम,
सम्भव छ यो?
हजुर सम्भव छ। जसरी तपाईँको माओवादीलाई चाहिँ हुन त विदेशीले नै तपाईँको प्रयोग गरेर माओवादी जनयुद्ध सफल भएको हो, त्यसमा प्रचण्डको योगदान छैन या तपाईँका त्यहाँका कमान्डरहरूको योगदान छैन भन्दिनँ, उहाँहरूले सङ्घर्ष गर्नुभएको होला, तर पछि गएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले प्रयोग गरिदिए त्यो आन्दोलनलाई। त्यसै कारणले गर्दा चाहिँ यो क्रान्तिपूर्ण हिसाबले होइन कि शान्तिपूर्ण हिसाबले चाहिँ संवैधानिक राज संस्था सहितको हामीले परिकल्पना गरेको राजनैतिक व्यवस्था स्थापित हुन्छ। मैले यसपटक हाम्रो सम्पूर्ण टिमले पनि राप्रपालाई सपोर्ट गरेको छ, राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वको पार्टीलाई सपोर्ट गरेको छ।
ए राप्रपा भन्दा पनि राजेन्द्र लिङ्ग्देन जब पार्टी अध्यक्ष भएर आइसकेपछि समर्थनमा ओर्लेका छन्।
हजुर, कमल थापालाई सपोर्ट गर्ने त कुरै भएन, जसले चाहिँ तपाईँको राज संस्था राज संस्था भने अन्तिममा गएर यही सरकारसँग मिलेर परराष्ट्र मन्त्री, मेरो विचारमा परराष्ट्र मन्त्री भएर गणतन्त्र नेपालको छाप हानेर चाहिँ देश विदेश घुम्नुभयो,
विश्वको सबैभन्दा उत्कृष्ट संविधान भने नि
हो विश्वको सबैभन्दा उत्कृष्ट संविधान भन्नुभयो र आज आफू अध्यक्षमा निर्वाचित नभएर चाहिँ निर्मल निवासको नाङ्गो हस्तक्षेप भनेर चाहिँ उहाँले आज राज संस्थाको औचित्य नै छैन भन्नुभयो।
राजा विरुद्ध खन्यो,
यसले चाहिँ उहाँको स्वार्थीपन र अवसरवादी चरित्र झल्काएको छ।
जनताले देखाइदियो नि त, जम्मा दुईटा वडा सदस्य मात्रै जितेछन् स्थानीय चुनावमा।
हजुर हजुर एकदम हो। र अबको संसदीय प्रणालीमा एक सिट पनि उहाँले जित्नु पनि हुनेवाला छैन,
नेपाली राजनीतिबाट अब उहाँ सकिनुभयो।
सकिसक्नुभयो। उहाँको अवसरवादी चरित्र, उहाँको स्वार्थका कारणले गर्दा उहाँको राजनैतिक रूपमा पतन भइसकेको छ।
राजेन्द्र लिङ्गदेनलाई चाहिँ नेपाली जनताले एकचोटि मौका दिनुपर्छ, के भन्न चाहनुहुन्छ?
राजेन्द्र लिङ्गदेनलाई किन दिनुपर्छ भन्दा उहाँ एउटा निष्पक्ष रूपमा अगाडि बढ्नु भएको छ, उहाँको छवि एकदमै चोखो छ, उहाँ कुनै पनि यस्ता भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अहिलेसम्म सामेल हुनुभएको छैन र उहाँले बारम्बार अख्तियारलाई चाहिँ च्यालेन्ज पनि गर्दै आइरहनु भएको छ। यदि मलाई भ्रष्टाचारी भनेर कसैले भन्छन् भने मेरो सम्पत्ति छानबिन गरोस् अख्तियारले भन्दा अख्तियारले चाहिँ आज सम्पत्ति छानबिन गर्ने दुस्साहस गर्न सक्दैन। प्रचण्डले भन्न सक्छन्, शेरबहादुर देवालले भन्न सक्छन्, कसैको पनि मेरो सम्पत्ति छानबिन गर भनेर अख्तियारलाई च्यालेन्ज गर्न सक्ने हिम्मत छैन।
भागेर भागी भागी हिँडेको छ।
तर राजेन्द्र लिङ्देनले बारम्बार च्यालेन्ज गरिरहँदा पनि आज अख्तियारले उहाँको सम्पत्ति छानबिन गर्न सकेका छैन। दुर्गा प्रसाई चाहिँ उहाँको विरुद्धमा 20 ओकलेर चाहिँ आज आफ्नो चुनाव क्षेत्रमा जित्ने रणनीति तय गर्नुभएको छ। तर म के भन्न चाहन्छु भने राजेन्द्र लिङ्देनले यो देशका लागि, यो देश विकसित हुनका निमित्त, यो देशको स्वाधीनता र अस्मिताको रक्षा हुनका निमित्त पनि राजेन्द्र लिङ्देन र उहाँको नेतृत्वको पार्टीले जित्न आवश्यक छ। र हाम्रो अलिकति 2007 सालको इतिहासदेखि नै यो विदेशीहरूको साम्यवाद हाबी भयो र आजसम्म पनि हाम्रा देशका युवाहरूमा त्यो लेफ्टिस्ट पर्सपेक्टिभ मैले मेजोरिटी युवाहरूमा देख्छु। त्यो कारणले गर्दा राज संस्था भन्ने बित्तिकै तानाशाह, राज संस्था भन्ने बित्तिकै कठोर, राज संस्था भन्ने बित्तिकै प्रजातन्त्र लोकतन्त्र विरुद्धको शासन भनेर चाहिँ हामीले परिकल्पना गर्ने गर्छौँ। त्यसो होइन साथीहरू, अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा होइन भने युरोप त प्रगतिशील मुलुक हो त, उनीहरू त सीमा पनि भन्दैनन्। युरोपियन युनियन हेर्नुहोस् त, उहाँहरूलाई सीमासँग मतलब छैन। आर्थिक विकास, आर्थिक समृद्धि र आपसी तपाईँको मेलमिलापमा उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसै कारणले गर्दा त उहाँहरू आज धेरै मुलुकको तुलनामा शक्तिशाली हुनुहुन्छ त। उहाँ र त्यहाँका शिक्षित जनताहरूले, त्यहाँका राजनैतिक रूपमा सचेत जनताले स्पेनमा राजा राख्थे, नर्वेमा राख्थे, स्विडेनमा राख्थे, जापानको त अब अलिकति परिप्रेक्ष्य फरक होला, युकेमा राख्थे। म प्रश्न गर्न चाहन्छु, म अब यो साउदी अरेबिया जस्ता सक्रिय राज संस्था नेपाललाई चाहिँदैन, तर संविधान अन्तर्गतको राज संस्था सहितको संसदीय प्रणालीमा केही नीतिगत सुधार सहितको राजनैतिक व्यवस्था चाहिँ नेपालको आवश्यकता हो भनेर म भन्न चाहन्छु।
हस् अर्जुनजी, आज हामीले यहाँको पृष्ठभूमि सम्बन्धी राजनीतिक बहस गऱ्यौँ।
हजुर
आगामी दिनहरूमा यहाँसँग जल्दो बल्दो टटकार र भविष्यमा के के गरेपछि नेतृत्व गर्न सकिन्छ भन्ने संवादको लागि पनि अहिले नै समय माग्ने जमर्को गरेँ।
हजुर
युवा भए पनि तपाईँ नेपाली समाजले विश्वास गर्नुपर्ने र अति प्रतिभाको धनी अर्जुन पौडेलजी हुनुहुन्छ। उहाँसँग संवाद यहाँलाई मन पर्यो भने कृपया फेरि हामीले उहाँलाई बोलाएर राजनीतिका विभिन्न पाटोहरूमा, विकासका विभिन्न पाटोहरूमा भ्रष्टाचार कसरी रोक्न सकिन्छ, साम्यवाद के हो लगायतका कुराहरू, जस्तै अब संवैधानिक राज संस्थालाई पनि अझ प्रस्ट्याउने कुराहरू, इतिहास भूगोलको विषयमा उहाँसँग हामी क्रमबद्ध श्रृङ्खलाबद्ध चाहिँ संवाद गर्नेछौँ। यदि तपाईँहरूले माया गरिदिनु भयो भने पटक पटक कम्तीमा हप्तामा दुईचोटिको लागि मैले उहाँसँग समय मागेको छु। निकै नै ठुलो प्रतिभाको धनी र भविष्यको यो देश हाँक्न सक्ने एउटा युवा हुनुहुन्छ अर्जुन पौडेलजी। तपाईँलाई आजको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपाल, जय नेपाल आमा, जय नेपाल आमा।
हस्, धन्यवाद। जय देश, जय स्वाभिमान, जय नेपाल।